जिन्दगी होस् वा स्टक मार्केट, एउटा स्टेटमेन्ट छ, जाने भनेको माथि नै हो, होइन त? सो ट्रेड लिँदै गर्दाखेरिमा हामीले ख्याल गर्नुपर्ने कुराकानी के हो त भन्दाखेरि त मार्केटले स्विङहरू क्रिएट गर्छ, अपर्च्युनिटीहरू एनी टाइम क्रिएट गरिरहेको हुन्छ। यो होइन कि यो इन्डेक्स ब्रेक भएपछि, यहाँ पुगेपछि, त्यहाँ पुगेपछि मात्रै हामीले ट्रेड गर्न सकिन्छ, यो होइन। अपर्च्युनिटीहरू हामीसँग यथेष्ट भइरहेका हुन्छन्। जस्ट एउटा कुराकानी ध्यान दिनु पऱ्यो कि यो पेसेन्स भन्ने, धैर्यता भन्ने चिज हामीसँग कति कति छ भनेर। सो हामी अलिकति पोजिसनल ट्रेड लिनु खोज, अलिकति लङ टर्मको लागि अलिकति 2-3 महिना टाइम पिरियड राखेर ट्रेड लिनु खोजिरहेको छौँ। सो हरेक दिन हामीले रियाक्ट गर्छौँ भने त्यो केही पनि काम लागेन। सो पेसेन्स लेभललाई यदि ठाउँमा राख्न सकियो भने चाहिँ ट्रेड गरेर पैसा कमाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ? सो मेरो आफ्नो पेसेन्सको कारणले गर्दाखेरिमा कतिवटा ट्रेडहरू हामीले गुमाइएको छ। सो माइनर स्विङहरू क्रिएट होला, तलमाथि होला, त्यसलाई ओमिट गर्न र अभोइड गर्न सिक्नुपर्छ। यसको तरिका के हो? जतिखेर पनि टिएमएसमा नबस्ने, जतिखेर पनि त्यो रातो हरियोवाला चाहिँ हेरेर नबस्ने, जतिखेर।